हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्रिय र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, हाम्रो देशमा मानव बेचबिखन एउटा सामान्य पेसा जस्तो भएको छ, सामान्य जागिर जस्तो भएको छ। देशमा बेरोजगारी, अशिक्षा र अनीतिलाई प्रश्रय दिएर यी नेताहरूले सोझा साझा नेपालीलाई रोजगारीको लालच देखाएर विदेशमा बेच्ने र मोटो रकम असुल्ने हाम्रो देशका नेताहरूको नियति नै भएको छ। योभन्दा अगाडिका सम्पूर्ण मानव बेचबिखनका तस्कर र बिचौलियाहरूलाई उछिन्दै यी अहिलेका गृहमन्त्री रमेश लेखकले सम्पूर्ण दलालीमा PhD गरेका छन्, मानव तस्करीको दलालीमा। यिनले नेपालीहरूलाई कुवेतमा, विशेष गरेर चेलीबेटीहरूलाई कुवेतमा एउटा घरायसी बन्धकको रूपमा यिनले बेचेका छन्, यौन दासीका रूपमा बेचेका छन् र त्यसबाट असुलेको पैसा यिनीहरू नेपाली काङ्ग्रेसको पार्टी आफू र आफ्ना भरौटेहरूलाई पाल्नलाई प्रयोग गर्छन्, आफ्नो मोजमस्ती र आफ्नो सुख सयलका लागि यिनीहरूले प्रयोग गर्छन्। कुवेतमा हजारौँ नेपाली महिलाहरू, हाम्रा चेलीबेटीहरू आज घरेलु कामदारमा बन्धक भएर काम गर्नुपर्नेको पीडा र यौन दासीका रूपमा उनीहरू काम गर्न बाध्य छन्। उनीहरूलाई न मर्न मिल्छ न बाँच्न मिल्छ, न नेपाल फर्किने अवस्था छ। यिनीहरूले मोटो पैसा लिएर ती चेलीबेटीहरूलाई बेचबिखन गरेका छन्। आज नेपाली चेलीबेटीहरू सम्पूर्ण खाडी मुलुकहरू लगायत Iraq, Iran, Syria, Lebanon, Afghanistan जस्ता कट्टरपन्थी मुस्लिम देशहरूमा यौन दासीका रूपमा बिक्री भएका छन् रोजगारीको लालचमा। हाम्रो देशका नेताहरूको नियति नै देशमा बेरोजगारी सिर्जना गर्ने, रोजगारी नदिने, मुलुकलाई उन्नति र प्रगतिको बाटोमा नलाने, शिक्षाका संयन्त्रहरू ध्वस्त पार्ने र स्वास्थ्यका संरचनाहरू ध्वस्त पार्ने र सम्पूर्ण कुराहरू विदेशीसँग आश्रित हुने र विदेशीका डलर खाएर आफू अगाउने नेपाली नेताहरूको परिपाटी छ। साथीहरू, यस्ता हजारौं चेलीबेटीहरू आज विश्वका विभिन्न मुलुकहरूमा यी अपराधी र यी लुटेरा र यी दलाल र यी भडुवाहरूले बेचेर आज हाम्रो अवस्था र ती चेलीबेटीको अवस्था नाजुक अवस्थामा पुर्याइसकेका छन्। साथीहरू, यी कुवेतमा बेचिएकी यो गृहमन्त्री, यो दलाल र यो भडुवाद्वारा बेचिएकी यी पोखराकी 25 वर्षीय सोनु विकको यो भनाइ र उनको यो सन्देश सुनिदिनुहोला।
नमस्ते, मेरो नाम सोनु विक हो। म पोखराबाट हो। म बेच्छु भन्ने मलाई थाहा भएन। म चाहिँ खास कम्पनीको लागि भनेर मलाई ल्याउने। म बेचेछु, मलाई थाहा भएन। मेरो गल्ती केही पनि छैन। मैले हिजो काम गर्दै थिएँ, मैले मिस्टेकली उसले आफ्नो छोराको क्लिन गर्न जा भनेर म सामान क्लिन गर्न जाँदा मैले अब गोजीमा सामान राखेँ। सामान राख्नु मैले त चोरेको होइन। उनीहरूले मलाई चोरे भनेर मलाई पिटे कुटे होइन, मारेर फालिदिन्छु भनेछन्। मेरो केही गल्ती छैन यसमा, मलाई के निकाल्ने कोसिस गर्नु। मेरो नाम सोनु विक हो, म पोखराबाट हो। म अहिले 25 वर्षको भएँ।
साथीहरू, यी सोनु विक 25 वर्षीय पोखराकी सोनु विकको यो सन्देश, मार्मिक सन्देश सुन्नुभयो होला। हो, यस्ता पीडित र यस्ता गरिब र बेरोजगारहरूलाई बाध्य बनाएर रोजगारीको लालच दिएर र राम्रो भाग्य र भविष्यको लालच दिएर यी दलालहरूले सोझा साझा नेपालीलाई यसरी बेच्छन् र उहाँ गएर दासीका रूपमा काम गर्नलाई बाध्य बनाइन्छ र यिनीहरूबाट लुटेको पैसा यिनीहरू आफू मोजमस्ती गर्न र पार्टी सञ्चालन गर्नमा यिनीहरू खर्च गर्छन् र आफू चुनाव जित्नमा खर्च गर्छन्। नेपाली काङ्ग्रेस र एमालेका साथीहरू, जुन नेपाली काङ्ग्रेस र एमाले हुँ भनेर हिँड्ने काङ्ग्रेस र एमालेका झोलेहरू हुनुहुन्छ, तपाईहरुका चेलीबेटी, तपाईहरुका छोरी बहिनी, दिदी बहिनी यदि यी सोनु विक भएको भए तपाईहरु के गर्नुहुन्थ्यो? गृहमन्त्री रमेश लेखककी छोरी आज यसरी अर्काका घरमा यौन दासी भएर र कमारी भएर बस्नु परेको भएदेखि रमेश लेखकले के गर्थे? यो कुरा, यो जुन यी सोनु विकले बोलिरहेको कुरा सुन्दाखेरि तपाईहरुको मन निचोरिँदैन? तपाईहरुलाई अलिकति संवेदना आउँदैन?
यस्ता दलाल र यस्ता पाखण्डी र यस्ता भडुवाहरूलाई हामीहरूले नेता बनाएर हिँड्नुपर्ने? यी सोनु विक त प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता हजारौं चेलीहरू आज खाडी मुलुकमा बेचिएका छन्, घरेलु कामदार र यौन दासीका रूपमा नारकीय जीवन बिताउन बाध्य छन्। आज हामी यी भडुवा र यी लुटेरा र यी भ्रष्टहरूलाई हामी नेता भनेर हिँड्छौँ। हामीहरूलाई शरम लाग्नुपर्ने हो। हाम्रा छोरी चेलीहरू यसरी विदेशमा बेचिएका छन् र त्यही बेचिएको पैसाले यिनीहरू आफ्नो पार्टी चलाउँछन् र आफ्ना भरौटेहरूको पेट भर्छन् र चुनाव जित्छन् र भोलि फेरि यिनीहरू सत्तामा पुग्छन् र फेरि अरू छोरी चेलीहरू बिक्री गर्छन्। यिनीहरूको पेसै भडुवागिरी हो र लुटेरा हो र मानव बेचबिखनै हो। गृहमन्त्री रमेश लेखकलाई काङ्ग्रेस र एमाले क्लिन चिट दिएको छ। तपाईहरू एमाले र काङ्ग्रेसका सपोर्ट गर्ने साथीहरूले भनिदिनु पर्यो हाम्रा प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई, यो कुन कहाँको न्याय हो? हाम्रा छोरी चेलीहरू विदेशमा यसरी बेचेर त्यो भडुवागिरीबाट आएको पैसाले आफू रमाइलो र पार्टी सञ्चालन गर्ने र नेता बन्ने यी भडुवाहरूलाई हामीहरूले कुन हिसाबले र कसरी नेता भनिदिनु पर्ने? यस्ता सोनु विकहरू आज हजारौं हजार सोनु विकहरू आज विदेशमा नारकीय जीवन जिउन बाध्य छन्। यिनै लुटेरा, यिनै भ्रष्ट र यिनै दलाल र यिनै भडुवाहरूको कारणले गर्दाखेरि। साथीहरू, हामीहरूले सोच्ने विचार गर्ने बेला भइसकेको छ। यी नेताहरूले देशलाई कहिले पनि विकासको पथमा अगाडि बढाउँदैनन्, रोजगारी सिर्जना गर्दैनन्, देशलाई शिक्षामा अगाडि बढाउँदैनन्, स्वास्थ्यमा अगाडि बढाउँदैनन्। यिनीहरूको नियतै देशलाई रसातलमा जाकेर विदेशीको दलाली गरेर मानव बेचबिखन गरेर पैसा कमाउने र नेता बन्ने र सोझा साझा नेपालीमाथि यसरी नै हैकम चलाउने। अब सोच्ने बेला भइसकेको छ साथी हो। अब यस्ता सोनु विक जस्ता हाम्रा छोरी चेलीहरू अब बेचिन नपाउन्। हामीहरूले जागरुक हुनैपर्छ। रमेश लेखक र प्रधानमन्त्री केपी ओलीलाई यी दलाली गरेको पैसाले सधैँभरि पुगिरहोस्। बधाई छ तपाईहरुलाई। अझै हजारौं हजार हाम्रा छोरी चेलीहरूलाई घरेलु कामदार र यौन दासीका रूपमा बेच्नुहोस्। तपाईहरुको कामै यही हो। तपाईहरुको कामै भडुवागिरी हो, दलाली हो र चेलीबेटी बेचबिखन गर्ने दलाल हो तपाईहरु। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला र घन्टीको बटन दबाइदिनु होला ताकि मेरा भिडियोहरू तपाईहरुसँग आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।